नमस्कार, एबीसी चेकमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष बेके थापा। दर्शकवृन्द, अब कुनै पनि संवैधानिक संस्थाहरू निष्पक्ष रहन सकेनन्। संविधान संरक्षक जस्तो सर्वोच्च भूमिकामा रहेको राष्ट्रपति संस्था कुनै एउटा पार्टीको गुट र कार्यालय जस्तो बनेको तपाईँ हामी सबैलाई सर्वविदितै छ। कुरा राष्ट्रपति कार्यालयको मात्रै होइन, त्यस्तै अर्को संस्था सङ्घीय संसदको प्रक्रियामा सबैभन्दा महत्त्वपूर्ण स्थानका रूपमा भूमिका खेल्ने अर्को व्यवस्थापिका संसद नै कुनै एउटा अमुक पार्टी वा अमुक व्यक्तिको खल्तीको माल बनेको छ। हेर्नुहोस् त, यी ठाउँहरूमा चल्न अब नीति, नियम, विधि, पद्धति केही चाहिँदैन, बस केही चाहिँदैन। कुनै शक्तिशाली नेताको इसारा भए पुग्छ, निर्देशन भए पुग्छ। हुन त हामीले सबैभन्दा धेरै विश्वास र आश भरोसा गर्नुपर्ने संस्थाहरू यी नै हुन्। संविधान कार्यान्वयन भएको छ कि छैन, परिपालना भएको छ कि छैन, नियमन गर्नुपर्ने राष्ट्रपति संस्था हो। तर यही संस्थाको हविगत हेर्नुहोस् त, एकपटक संविधानको घाँटी मात्रै होइन, पटक पटक संविधानका घाँटी राष्ट्रपतीय संस्थाले न्याकेको छ। सबै खाले जननिर्वाचित प्रतिनिधिको साझा चौतारी सङ्घीय संसद हो। अब यहाँ नीति निर्माणदेखि विकास निर्माणसम्म छलफल बहस हुनुपर्ने हो। तर यो संस्था पनि कुनै नेता वा दलको आफ्नो व्यक्तिगत इच्छा र इन्ट्रेस्ट अनुसार आवश्यकता परेको बेला मजासँग चल्ने खालको बनेको छ। र यसलाई नेतृत्व गरेका नेताहरू या त यसलाई नेतृत्व गरेका व्यक्तिहरू नै नेताहरूको लडाइँमा आफै जुझ्न पुग्छन्। उनीहरूलाई सामाजिक मर्यादा, प्रतिष्ठा सबै स्खलित हुँदा पनि लाज शरम लाग्दैन, बरु जनताहरू आफै लजाइदिनुपर्छ। यसरी सार्वजनिक रूपमा नङ्गिएका संस्थाहरूलाई जनताले कहिलेसम्म सम्मान दिइरहने, कहिलेसम्म इज्जत दिइरहने? के जनताहरूको समस्याप्रति यी संस्थाहरू उत्तरदायी छन् त? जिम्मेवारी बोध हुनु पर्दैन? यी संस्थाहरूको मात्रै के कुरा गर्नु, अहिले त अन्यायमा परेपछि अन्तिम आश बोकेर जाने न्यायालयमै राजनीतिले पखेटा फिजाएर उडान भरिरहेको छ। न्यायालयमा समेत कुन न्यायाधीश कतातिर ढल्किएको छ त्यसले सम्भावित फैसलाको आकलन गर्न सक्ने वातावरण बनेको छ। एउटा उदाहरण दिउँ, केही समय अघि मात्रै प्रतिनिधि सभा विघटन भयो। प्रधान न्यायाधीशले 4 न्यायाधीशलाई साथमा राखेर इजलास गठन गरे। कुनै एकको पक्षमा फैसला आउने लगभग पहिले नै स्पष्ट भइसक्यो। त्यसलाई लिएर विरोध भयो। पक्ष विपक्षले आफू अनुकूलको न्यायाधीश राख्नुपर्ने भन्दै कानुनका धाराहरू ओक्न पर्ने वकिलहरूले समेत न्यायालयमाथि नै राजनीति गरे र पुनः वरिष्ठताका आधारमा प्रधान न्यायाधीशले इजलास गठन गरेका थिए। यो एक उदाहरण मात्र हो। राष्ट्रपति कार्यालयबाट आउने निर्णय, सभामुखको कार्यालयबाट आउने निर्णय, यी सबैहरू पहिले नै स्पष्ट हुने खालका हुन्छन्। अहिले त्यस्तै अवस्था पुनः एकपटक सङ्घीय संसदको प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा र नेकपा एमाले बीच चलिरहेको छ। सभामुख सापकोटा र एमाले बीच अहिले देखिएको विवाद के हो त? यो विषयमा आज हामी चर्चा गर्दैछौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले भदौ 1 गते राजनैतिक दल विभाजन सम्बन्धी एउटा अध्यादेश ल्याएका थिए। त्यो अध्यादेश कुनै पनि दलमा आबद्ध केन्द्रीय समितिका सदस्य वा दलबाट संसदमा प्रतिनिधित्व गर्ने सदस्य सङ्ख्याको 20%ले चाहेको अवस्थामा पार्टी फुटाउन मिल्थ्यो। अर्थात् कुनै एक दलमा 100 जना सांसद छन् भने, केन्द्रीय कमिटीका पनि 100 जना छन् भने त्यस्तो दलमा या त त्यो पार्टी फुटाउनलाई 20 जना भए पुग्ने अध्यादेश सरकारले ल्याएको थियो। यो अध्यादेश ल्याउँदा सरकार वा सरकार सञ्चालन गरिरहेको सत्ताधारी गठबन्धनले संसदको सबैभन्दा एक नम्बरी दलका रूपमा रहेको नेकपा एमालेलाई केन्द्र भागमा राखेको देखिन्छ। अध्यादेश आएसँगै प्रधानमन्त्री देउवाले अध्यादेश लिएर राष्ट्रपतिको कार्यालयमा पुगे। राष्ट्रपतिले यो अध्यादेश जारी गर्ने नगर्ने विषयमा त्यतिन्जेलसम्म एउटा कौतूहलताका विषय बन्यो। राष्ट्रपति विद्यादेवी भण्डारीले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको जस्तो द्रुत गतिमा या त केपी शर्मा ओलीले ल्याएको सिफारिस जस्तो द्रुत गतिमा देउबाको सिफारिसलाई अनुमोदन गरिनन्। उनले केही समय अध्ययन गर्छु भनेपछि सबै खालमा एक खालको के पनि देखियो भने अब राष्ट्रपतिले पुनर्विचार गर्न सक्छन् या त अध्यादेश अन्यौलमा पर्न सक्छ भन्ने खालको एक किसिमको अन्यौलता छायो। एकातर्फ चौतर्फी अध्यादेशको विरोध भइरहेको थियो, अर्कोतर्फ राष्ट्रपतिले पारित गर्ने नगर्ने भन्नेमा सत्ता गठबन्धन एक हिसाबले हायलकायलको अवस्थामा थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो बीचमा आफ्नो दल फुटाउन ल्याइएको अध्यादेश पास हुन नदिन हरसम्भव प्रयास गरिरहेका थिए। त्यसको एक प्रहार ओलीले आफ्नै पार्टीका 14 सांसदमाथि गरेका थिए। अध्यादेश आए लगत्तै ओलीले आफ्नो पार्टीका तर माधव पक्षको कित्तामा रहेर क्रियाशील रहेका 14 सांसदलाई कारबाही गर्न संसद सचिवालयमा पत्र पुर्याएका थिए, तर सभामुखले त्यसबारे कुनै प्रक्रिया सुरु गरेनन्। जेनतेन भदौ 2 गते राष्ट्रपतिबाट अध्यादेश जारी भयो। पार्टी फुटाउनलाई सबै प्रक्रिया हातमा लिएर तमतयार भएको एमालेको माधव कुमार नेपाल पक्ष र जसपाको महन्त ठाकुर पक्ष निर्वाचन आयोगमा गएर दल दर्ताको निवेदन दिए। अब आयोगले उनीहरूको निवेदन जाँचबुझ गरेर दल मान्यताको प्रमाणपत्र दिने खालको चरणमा पुगेको छ। तर एमालेका सांसदको पद खारेजको माग गर्दै संसद सचिवालयमा पेश गरेको पत्रबारे सभामुखले हालसम्म कुनै प्रतिक्रिया जनाएका छैनन् या त कुनै कदम चालेका छैनन्। अब यसमा पनि राजनीतिको रङ देखिन थालेको छ। उसो त सभामुख कुनै दल वा पार्टीको हुँदैन। सभामुख हुनु पूर्व कुनै दलमा आबद्ध भए पनि सभामुखको कुर्सीमा बसिसकेपछि कुनै दलको राजनैतिक रङ नदेखिने गरी काम गर्नुपर्छ। तर पूर्व माओवादी केन्द्रका नेता समेत रहेका सभामुख अग्नि सापकोटाले अहिले पनि माओवादी केन्द्रकै नेताको हैसियतमा काम गरेको आरोप एमाले नेताहरूले लगाइरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले त बिहिबार एक अन्तर्वार्तामा बोल्दै सभामुखलाई धम्की नै दिएका छन्। निष्पक्ष तरिकाले काम गर्न नसके राजीनामा दिनुपर्छ भन्ने सम्मको कुरा उठाएर ओलीले सभामुखलाई संसद चलाउन सक्ने या त संसद चलाउन मन छ कि छैन भन्ने खालको चेतावनी समेत दिएका छन्। के ओलीले सभामुखलाई यसरी धम्की दिन मिल्छ? यसका बारेमा चर्चा गर्नु अघि ओलीको त्यो भनाइमा के थियो एकपटक हामी राम्रोसँग हेरौँ।
सभामुखको काम पार्टीले कसैलाई निष्कासन गर्छ भने त्यो नोटिस जारी गरिदिने हो। पहिले टोपबहादुर रायमाझीजी लगायत लेखराज भट्ट लगायत उहाँहरूलाई पुष्पकमल दाहालले निष्कासन गर्दा तत्काल उहाँले सुनाउनु भएको थियो, नोटिस जारी गर्नुभएको थियो, संसदमा सुनाउनु भएको थियो। सरिता गिरीलाई प्रमुख सचेतकले निकालिएको छ भन्ने बित्तिकै उहाँले तत्काल सुनाउनु भएको थियो उहाँको इन्ट्रेस्टमा। अहिले 3 दिनदेखि उहाँ के पर्खिएर बस्नुभएको छ? नेकपा एमाले हटाइसकेका मान्छेहरू हटाइएको, एमाले हटाएको छ भन्ने सूचना किन टाँस्नुहुन्न उहाँ? सभामुखको कर्तव्य त्यही हो। ट्रेडिसन के छ भन्दाखेरि 24 घन्टाभित्र सभामुखले सूचना टाँस गरिसकेका छ पहिले पहिले। यति बेर सूचना टाँस नगर्ने, कागजपत्र झिकाउँछु हेर्छु। सभामुख न्यायाधीश होइन, सभामुखले छानबिन गर्ने फैसला गर्ने होइन। कुनै पार्टीले कसैलाई निकाल्छ कि निकाल्दैन त्यो कुरा निकाल्नु उपयुक्त छ कि छैन न्यायाधीश होइन सभामुख। निष्कासन गरेको सूचना टाँसिदिने हो। सदन छ भने सदनमा सुनाउने, सदन चलिरहेको छैन भने सूचना पार्टीमा सूचना टाँस गर्ने सम्मको काम हो सभामुख। न्यायाधीश पल्टिने हो र माओवादी कार्यकर्ता भएर एमालेका विरुद्ध काम गर्ने हो, एमाले फुटाउने षड्यन्त्रमा सामेल हुने हो सभामुख। उहाँ केलाई पर्खिरहनु भएको छ? उहाँले ठान्नुभएको होला उहाँले नसुनाएसम्म पद कायमै रहन्छ र त्यो कायमै रहेको पदसँग उहाँहरूले एमाले विरोधी मान्छे त्यहाँ संसदमा उपस्थित गराउने भन्ने। अग्नि सापकोटाजीलाई म सोध्न चाहन्छु, संसद चलाउनु छ कि छैन उहाँलाई? गैर कानुनी ढङ्गले मनमौजी ढङ्गले संसद चल्न सक्दैन। उहाँलाई सभामुख हुनु छ कि छैन? एउटा पार्टी कार्यकर्ताको भूमिकामा रहेर सभामुख हुन सकिँदैन। सभामुखको कुर्सीमा बसेपछि निष्पक्ष भूमिका निर्वाह गर्न सक्नुपर्छ। होइन भने उहाँले छोडिदिए हुन्छ, सभामुख छोडिदिए हुन्छ। त्यो निष्पक्षता अपनाउन सकिँदैन भने, निष्पक्ष मन छैन भने, पार्टीप्रतिको लोयल्टी नै कायम राख्नुहुन्छ भने, त्यस अनुसारकै आचरण व्यवहार गर्नुहुन्छ भने, कार्यकर्ता भइरहनुहुन्छ भने सभामुख हुन सकिँदैन। त्यसकारण उहाँले रोज्नुपर्छ, या त कार्यकर्तामा फर्किनुपर्छ या सभामुखको हैसियतमा निष्पक्ष ढङ्गले काम गर्नुपर्छ। यो अटेरी जिद्दी तालले गैर कानुनी असंसदीय खालका क्रियाकलाप उहाँले रिपिटेडली देखाउनु भएको छ। माओवादी कार्यकर्ताको रूपमा काम गर्नुभएको छ, त्यो काम गर्न पाइँदैन।
दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवाले ल्याएको अध्यादेशकै कारण यति बेला नेकपा एमालेको माधव कुमार नेपालले नयाँ पार्टी दर्ता गरिसकेको छ। तर यति बेला सत्ताधारी गठबन्धनकै कारण एमाले टुटेको भनेर, एमाले फुटेको भनेर निवर्तमान प्रधानमन्त्री तथा अहिलेका एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभामुखप्रति अनेक खालको रोष प्रकट गरिरहेका छन् या त सत्ताधारी गठबन्धनसँग अनेक खालको रोष प्रकट गरिरहेका छन्। अहिलेको अवस्थामा हेर्दाखेरि सभामुख अग्निप्रसाद सापकोटाले एमाले विभाजनलाई थप पूर्णता दिन खोजेको या त एमाले विभाजनलाई अझै पनि प्रश्रय दिन खोजेको भनेर एक हिसाबले अनेक किसिमका आरोपहरू लगाइरहेका छन्। हुन त यसअघि दुई दुई पटक प्रतिनिधि सभा विघटन गरेर केपी शर्मा ओलीले पनि संविधानमाथि कुल्चिने काम गरेका छन्, विधि पद्धतिमाथि कुल्चिने काम गरेका छन्। तर उनैले अहिले सभामुखलाई विधि सिकाउनु, पद्धति सिकाउनु या त कानुनका कुराहरू सिकाउनु कतिसम्मको जायज हो त्यो भने हामी एकैछिनमा चर्चा गर्नेछौँ। तर निवेदन दिएको 4 दिन बितिसक्दा समेत सभामुखले समेत वास्ता गरेको छैन भन्दै एमाले एक हिसाबले रुष्ट भएको छ या त असन्तोष प्रकट गरिरहेको छ। यो अवस्थामा अहिले हरेक दिन एमालेका सांसदहरू सभामुखको कार्यालयमा जान्छन्, दबाब दिन्छन्। त्यो सिलसिला बुधबारदेखि सुरु भएको थियो, अहिले शुक्रबारसम्म आइपुग्दा पनि सिलसिला त्यही छ। बिहिबार त सभामुखको कार्यकक्षमै एमालेका सांसदहरू पुगेर, एमालेका सांसदहरूले सभामुखको कार्यकक्षमा पुगेर चर्काचर्की मात्रै होइन, झन्डै हात हालाहालको अवस्था समेत त्यहाँ देखिएको थियो। अझ कतिपय एमालेका सांसदहरूले त सभामुखलाई बल प्रयोग गर्ने हो कि या त तपाईँ सूचना टाँस गर्नुहुन्छ भन्ने सम्मको भाषा प्रयोग गरेको या त त्यो खालको धम्की दिएको भनेर संसद सचिवालयले यति बेला आपत्ति समेत जनाइसकेको छ। सभामुखको कार्यकक्षमै शुक्रबार पनि एमालेका सांसदहरू गएर घेराउ गरेका छन्। राजनैतिक दल सम्बन्धी ऐनअनुसार दलले कारवाही गरेको स्थितिमा संसदले सूचना टाँस गरेपछि सभामुख या त सांसदको पद जान्छ, तर सभामुखले हालसम्म विलम्ब गरेको भन्दै उनीहरूले यो खालको आक्रोश प्रकट गरेका हुन्। आखिर संसद सचिवालयमा पुगेका या त सभामुखको कार्यालयमा पुगेका एमाले सांसदहरूले कस्तो किसिमको प्रतिक्रिया दिएका थिए त्यो अब हामी देखाउँदैछौँ।
प्रचण्ड कमरेडले सिफारिस गरिसकेपछि चाहिँ उहाँले 72 घन्टाभित्र त्यो संसदमा चाहिँ त्यो सूचना प्रकाशित गरेर उहाँहरूलाई निष्कासन गर्नुभयो। तर नेकपा एमाले गरेको हकमा चाहिँ के कारणले चाहिँ यो विलम्ब भइरहेको छ त भनेर हामीले उहाँलाई प्रश्न गऱ्यौँ र हामीले के आशंका पनि व्यक्त गऱ्यौँ भने यसमा सम्माननीय सभामुखज्यूलाई निर्वाचन आयोगमा दल दर्ता स्वीकृति होस् माधव नेपालको, पहिला फुटिसकोस् अनि दिन्छु भन्ने कुनै छुट छैन यसमा, र पनि देखिबाट यहाँ कुनै लाग्दैन यसमा, किनभने हामीले दल यो दलीय व्यवस्था हो, दलले निष्कासन गरिसकेपछि यो स्वतः कार्यान्वयनमा जाने कुरा हो। यसमा खालि सभामुखले त सूचना टाँस्दिने मात्रै हो, मात्र सूचना टाँस्ने कामलाई पनि सभामुखज्यूले लिङ्गरिङ गरेर यदि नेकपा एमाले विभाजित होस् र त्यसलाई चाहिँ म मलजल गर्छु, सहयोग पुर्याउँछु भन्ने स्थिति बन्यो भने नेकपा एमाले कुनै पनि हालतमा चुप लागेर बस्दैन। राणा शासनका विरुद्ध लडेर आएको, पञ्चायतको 30 वर्ष लडेर आएको पार्टी भएको कारणले नेकपा एमाले यी सानातिना कुराहरूलाई कुनै पनि हालतमा चाहिँ छोड्दैन भन्ने कुरा हामीले जानकारी गराएका छौँ।
आखिर एमालेका सांसदहरूले यो खालको अवस्था या त यो खालको स्थिति किन सिर्जना गरिरहेका छन् त? यसमा पनि एउटा चाहिँ गहन कारण छ, किनकि नेकपा एमालेको चाहना छ माधव नेपाल पक्षलाई निर्वाचन आयोगले दल दर्ताको मान्यता दिनु अघि नै उनीहरूमाथि कारवाही हुनुपर्छ या त सभामुखले त्यो कारवाही गरेको पत्र या त सूचना टाँस गर्नुपर्छ। यदि उनीले सभामुखले एमाले कारवाही गरेका सांसदहरूलाई चाहिँ पद खारेजको निर्णय सुनाएन या त सूचना टाँस गरेन भने ती सांसदहरूको पद सुरक्षित रहन सक्दैन, किनकि एमाले सिफारिस गरेका 14 सांसदको पद गयो भने उनीहरू या त सभामुखले सूचना टाँस गरे भने पद जान सक्छ। यदि दल दर्ता पछि सभामुखले कारवाही सदर गरे वा कारवाही गरिएको सूचना टाँस गरे भने त्यसको कुनै औचित्य हुने छैन र एमालेको कारवाहीमा परेका 14 सांसदको पद मजासँग सुरक्षित हुन सक्छ। तर सभामुख कुनै पार्टीको कार्यकर्ता बनेको अथवा स्पष्ट रूपमा भन्नुपर्दा नेकपा माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहालको निर्देशन बमोजिम नै सभामुख अग्निप्रसाद सापकोटाले सांसदहरूलाई कारवाही गर्न ढिला गरेको आरोप चाहिँ यति बेला एमालेका सांसदहरूले लगाइरहेका छन्। उनीहरूले सांसद पद गुमाउने अवस्थामा रहेका एमालेका 14 सांसदलाई छिटोभन्दा छिटो कारवाहीको सूचना टाँस गर्न सभामुखलाई दबाब दिइरहेका छन्। यो विषयमा हामीले नेकपा एमालेका सांसद लालबाबु पण्डितसँग आजको फेरिफेरीमा रहेर केही प्रश्नहरू सोधेका छौँ।
सभामुखज्यूले बोझ पचाउनु भएको हो र बोझ पचाउन पाइँदैन।
कसैको आफू विगतमा कुन पार्टीमा थिए त्यसको नेताको आदेश मान्नु हुँदैन, किनभने सभामुख भएपछि पार्टी छोडिसकेको एउटा स्थिति हुन्छ। निष्पक्षपूर्वक चाहिँ सभामा आफ्नो जिम्मेवारी र दायित्व पुरा गर्नुपर्छ भन्ने हो। तर विगतको अरू पनि प्रसङ्गमा उहाँले आफ्नो जिम्मेवारी बिर्सिनु भएको स्थिति हो। र अहिले यदि भन्ने हो भने सभामुखज्यूलाई अध्ययन गर्नु पर्यो भने, परामर्श गर्नु पर्यो भने कोसँग परामर्श गर्नुपर्छ? अध्ययन गर्न यदि चाहिँ चस्मा यदि फुटेको हो भने चस्मा किनेर दिन पनि हामी तयार छौँ। यदि चाहिँ आँखा नै नदेख्ने स्थिति भएर धेरै समय चाहिँ अध्ययन गर्नुपर्ने स्थिति हो भने, मोतियाबिन्दु भएको हो भने मोतियाबिन्दुको अपरेसन पनि गर्नु पर्यो। होइन भने उहाँलाई त्यो अधिकार, न्यायिक अधिकार छैन र उहाँलाई सूचना टाङ्ने मात्र कानुनी अधिकार दिएको हुनाले गर्दा सूचना टाङ्नको निम्ति मात्रै प्रशासनलाई उहाँले उहाँको जिम्मेवारी र दायित्वभित्र पर्ने भएकोले गर्दा अहिले उहाँले आफ्नो जिम्मेवारी र दायित्व विगतमा छिटो छिटो गर्नुभयो, अहिले बिर्सिन खोज्नुभयो। कसको दबाब, कसको प्रभावमा अनि कुन मनसायले गर्दै हुनुहुन्छ, त्यसकारण हामीले यसमा केही प्रश्न छ भने हामी जवाब दिन तयार छौँ।
हामीले एमालेका सांसदहरूको कुरा त सुन्यौँ। अब यहाँनिर एउटा गजबको कुरा के छ भने जो चाहिँ एमालेका सांसदहरू कारबाहीका लागि सभामुखको कार्यकक्षमा गएर दिनहुँ घेराउ गर्ने, धरना दिने कामहरू गरिरहेका छन्, उस्तै खालको दबाब एमाले कारबाहीका लागि सिफारिस गरेका सांसदहरूको पनि छ। ती सांसदहरूले पनि सभामुख अग्निप्रसाद सापकोटालाई कारबाही नगर्नका लागि या त कारबाही चाहिँ जुन हिसाबले एमाले हामीलाई चाहिँ कारबाही गर्न ल्याएको छ त्यो कारबाही रोक्नका लागि सभामुखलाई दबाब दिइरहेको छ। अहिले 14 सांसदहरू जो चाहिँ कारबाहीमा परेका छन् ती सांसदहरू पनि सभामुख समक्ष गएर कारबाही नगर्न माग गरिरहेका छन्। उनीहरूले एमाले दिनहुँ घेराउ गर्ने या त कारबाहीको माग गर्दै सभामुखलाई जुन हिसाबले दबाब र धम्की दिइरहेको छ त्यसका विरुद्ध पनि उनीहरूले प्रतिवाद गरेका छन्, जुन भनाइ हामी अब तपाईँलाई देखाउँदैछौँ।
र पार्टीलाई जुन ढङ्गबाट एउटा चाहिँ नि यो अल्मलाउने काम गरेछ, पार्टीलाई चाहिँ नि एउटा कम्युनिस्ट आन्दोलनलाई नि विसर्जनमा लैजाने काम गरेको छ, दक्षिणपन्थी चाहिँ नि एउटा दिशामा चाहिँ नि उहाँले जुन पार्टीलाई लैजाने चाहिँ नि कोसिस गरिरहेको छ, त्यसबाट चाहिँ नि हामीले पार्टीलाई अलग गर्न खोजेको। त्यसैले हामीले नयाँ पार्टी बनाउनु पर्नेको औचित्य ती कुराहरू पुरा गर्नको लागि, जनताका अपेक्षाहरू चाहिँ नि पुरा गर्नको लागि नयाँ पार्टी बनाउनु पर्ने आवश्यकता।
तर प्रतिनिधि सभा सदस्यबाटै तपाईहरुलाई निकालिदियो भने,
अब जहाँसम्म उहाँको चाहिँ नि जुन अब समाचारमा आएको छ, उहाँले चाहिँ नि जुन सभामुखलाई चाहिँ नि धम्क्याउने काम गर्यो, छिटो चाहिँ नि हामीलाई कारवाही गर्नु पर्यो भन्ने कुरा, त्यो उहाँको एकदमै अमर्यादित कुराहरू।
थ्रेट गरिरहनु भएको छ, थ्रेट गर्नुभयो भने।
किनभने सभामुख जो एउटा सम्माननीय सभामुख हुनुहुन्छ, कानुनले चाहिँ नि सबैलाई एउटा चाहिँ नि अधिकारहरू दिएका छन्, त्यो अधिकार क्षेत्रभित्र उहाँहरूले चाहिँ नि छानबिन गरेर कारवाही गर्नु उपयुक्त हो होइन, त्यो पुरा हुन्छ हुँदैन हेर्ने हो नि त। अनि कारवाही गर्ने निकायलाई नि तुरुन्तै कारवाही गर्नुपर्छ भनेर जुन एउटा दबाब दिने काम गर्नु, त्यो भनेको असंवैधानिक काम, त्यो भनेको गुन्डागर्दी हो, त्यो सिधै चाहिँ नि तपाईँको अमर्यादित कामहरू, त्यो गलत काम हो। त्यस्तो चाहिँ नि कामहरू कसैले पनि गर्नु हुँदैन भन्ने मलाई चाहिँ नि लाग्छ।
दर्शकवृन्द, अब कारबाही गर्न खोजेका या त कारबाहीबाट बच्न खोजिरहेका एमालेका या त अहिले एमाले विभाजनपछि नेकपा एकीकृत समाजवादी पार्टी जुन बनेको छ माधव नेपालको नेतृत्वमा, त्यो समूहका नेताहरूको कुरा सुनिसकेपछि अब हामीले अलिकति विगतका नजिरलाई पनि हेर्न पर्ने आवश्यकता देखिएको छ। विगतको नजिरलाई हेर्दा तत्कालीन समाजवादी पार्टी जुन थियो त्यो पछि चाहिँ जनता समाजवादी पार्टी पनि बनेको थियो। त्यसकी नेत्री सरिता गिरीलाई देशको विषयमा या त राष्ट्रियताको विषयमा धब्बा लाग्ने गरी बोलेपछि उनको तत्कालीन पार्टीले सांसद पद खोस्ने निर्णय गरेको थियो। पार्टीले सभामुखलाई सिफारिस गरेपछि सभामुखले केही घण्टामै पत्र पढेर संसदलाई सुनाएका थिए। त्यति बेला गिरी चलिरहेकै सदनबाट बाहिरिनु पर्ने अवस्था देखिएको थियो। अब अर्को तत्कालैको एउटा घटनालाई हेर्दा पनि नेकपा खारेज भएर गत वर्षको फागुन 23 बजे एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा बिउतिए। माओवादी केन्द्रका पूर्व नेताहरू एमालेमै रहिसकेपछि माओवादी केन्द्रले आफ्नो पार्टीबाट निर्वाचित सांसद एमालेमा बसेको भन्दै रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, गौरीशङ्कर चौधरी लगायतका सांसदहरूलाई कारबाही गरेको थियो। त्यति बेला सभामुखले 24 घण्टाकै अवधिमा पद खोसेको सूचना प्रकाशन गरेका थिए।
यस अर्थमा अहिले एमालेका सांसदहरूको विषयमा निर्णय गर्न विलम्ब गर्दा सभामुखले राजनैतिक प्रतिशोध साधेको हो कि भन्ने पनि देखिन्छ। तर सभामुखलाई पनि यसबारे निर्णय गर्न कानुनले 15 दिनको समय दिएको छ। कसैले धम्क्याउँदैमा, कसैले दबाब दिँदैमा तत्कालै निर्णय गर्नुपर्छ भन्ने बाध्यता पनि फेरि यस अर्थमा देखिँदैन। जुन हिसाबले सभामुख र एमाले बीचको संसदीय मुठभेड या त भिडन्त देखिरहेको छ, यो अवस्था पक्कै पनि राम्रो होइन। किनकि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि यसअघि विधि, पद्धति, संविधान लगायतका धेरै कुराहरू मिचेको भनेर आरोप लाग्दै आएको छ। अहिले सभामुख सापकोटाले पनि कुनै दल विशेष या त कुनै अमुक राजनैतिक शक्तिको या त अमुक राजनैतिक दलको नेतृत्व गरेर या त त्यो खालका नेतृत्व पंक्तिमा रहेका नेताहरूको इसारामा चलेको या त ती व्यक्तिहरूको राजनैतिक अभिष्ट पुरा गर्नका लागि यो खालको एमाले सांसदहरूलाई कारवाही गर्न अविलम्ब गरेको या त ढिलाइ गरेको भन्ने खालका यी धेरै कुराहरू आइरहँदाखेरि सभामुखको भूमिकामाथि पनि अनेक प्रश्न उठेका छन्। उसो त यसअघि पनि सभामुख सापकोटा र प्रधानमन्त्री केपी शर्मा ओलीको मुठभेड चलिरहेकै छ, हामीले देखिरहेकै छौँ, वाद विवादहरू भइरहेका छन्। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते, गत वर्षको पुस 5 गते पहिलो पटक संसद विघटन गरिसकेपछि अग्निप्रसाद सापकोटा ओलीसँग रुष्ट बनेका थिए। त्यो सिलसिला नेकपा विभाजन भएर फागुन 23 को फैसलापछि सर्वोच्चले गत वर्षको फागुन 23 मै अर्को फैसला गर्यो र त्यो फैसलापछि पनि सभामुख सापकोटा ओलीसँग रुष्ट बनेका थिए। या त एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्किसकेपछि अग्नि सापकोटा माओवादी केन्द्रको नेताका रूपमा पनि कता कता त्यो देखिन थालेको भनेर एमालेका अध्यक्ष ओली लगायतका एमालेका नेताहरू या त बाहिर पनि त्यो खालको चर्चा हुने गरेको थियो। साँच्चीकै सभामुख अग्निप्रसाद सापकोटा त्यो खालको भूमिकामा छन् कि या त उनी निष्पक्ष भूमिका निभाउँदा निभाउँदै पनि यो खालको स्थितिबाट गुज्रिरहेका छन्, यो विषय एकदम चासोको विषय बनेको छ। सिलसिला निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले गत जेठ 7 को मध्यरातमा दोस्रो पटक राष्ट्रपति विद्यादेवी भण्डारीसँग मिलेर संसद विघटन गरिसकेपछि सभामुख अग्निप्रसाद सापकोटा झन चिड्डिएका थिए। त्यो अवस्थाले पछि कस्तो खालको अवस्थासम्म निम्त्यायो भने त्यो सिलसिला वाद विवादमा परिणत भयो, एकअर्काको बोलचालै हुने बन्द हुनेसम्मको अवस्थामा पुग्यो र अहिले यो खालको अवस्थामा आएको हो। यति बेला त्यो खालको अवस्था बनेको छ। यो विषयमा हामीले जानकारी लिनका लागि हामीले कानुनका जानकारहरू या त संविधानविदहरूसँग पनि कुरा गर्ने प्रयास गरिरहेका छौँ। तर सभामुख अग्निप्रसाद सापकोटा र एमाले अध्यक्ष केपी शर्मा ओलीको यो मुठभेडले कुन खालको अवस्था निम्त्याउँछ या त संसदमा कस्तो खालको प्रतिफल दिन्छ त्यो समयले बताउँदै जाला। तर अहिले एमाले 14 सांसदलाई कारवाही गरेको छ। त्यो कारवाही सदर हुने कि बदर हुने भन्ने खालको अवस्थामै यति बेला नेपालको एमालेको राजनीति या त संसदीय राजनीति अड्किएको छ। यदि एमाले सिफारिस गरेका सांसदहरूलाई चाहिँ सभामुख अग्निप्रसाद सापकोटाले कारवाही गरे भने या त अहिले नै जुन माधव नेपाल पक्षले नयाँ दल दर्ता गर्दैछ नेकपा एकीकृत समाजवादी नामको, त्यो दल दर्ता हुनुभन्दा अगाडि या त निर्वाचन आयोगले त्यो मान्यता दिनुभन्दा अगाडि नै यदि चाहिँ सभामुखले कारवाही गरे या त सूचना टाँस गरे भने तिनीहरूको पद जान सक्छ। यदि दल दर्तापछि सभामुखले चाहिँ कारवाही गरे या त सूचना टाँस गरे, उनीहरूका विषयमा निर्णय गरे भने चाहिँ उनीहरूको पद सुरक्षित रहन सक्छ। यसकारण यति बेला एमाले र सभामुख बीचको मुठभेड यो अर्थमा पनि चुलिएको जस्तो देखिन्छ। तर कुनै पार्टी या त कुनै संवैधानिक निकायको व्यक्ति या त त्यो खालको जिम्मेवारीमा रहेको जो चाहिँ निष्पक्ष बन्नुपर्छ, त्यसले चाहिँ सबैलाई मिलाएर एक खालको निर्णय दिनुपर्छ, त्यस्तो खालको व्यक्ति नै यस्ता खालका विवादमा फस्यो या त कुनै अमुक स्वार्थको अमुक व्यक्तिको राजनीतिक अवस्था पुरा गर्नका लागि लागि पर्यो भने त्यसले प्रतिफल चाहिँ पक्कै राम्रो दिने छैन। दर्शकवृन्द, आज हामीले एमाले सांसदहरूको कारवाही र त्यसले निम्त्याएको सभामुख र एमाले पार्टी बीचको मुठभेडको विवादको वाद प्रतिवादको जुन अवस्था छ त्यो विषयको विषयमा कुराकानी गर्ने प्रयास गऱ्यौँ। यसका लागि हामीले एमालेका अध्यक्ष केपी शर्मा ओली र संसदमा या त सभामुखको कार्यकक्षमै गएर जुन खालको धरना दिइरहेका, घेराउ गरिरहेका सांसदहरूको भनाइ पनि राखेका छौँ। तर प्रधानमन्त्री शेरबहादुर देउवाले अध्यादेश ल्याइसकेपछि जुन खालको यो अवस्था बनेको छ, यो अवस्था पक्कै पनि एमालेका लागि कठिन नै छ र त्यस्तै एमालेबाट विभाजन भएर गएको माधव नेपाल पक्षका लागि पनि कठिन छ। अब केपी शर्मा ओली एमाले अध्यक्ष हुनु उनका लागि राजनैतिक तरिकाले यसरी मुठभेड गर्न या त वाद प्रतिवाद गर्न सुहाउला, तर सभामुख अग्निप्रसाद सापकोटा सङ्घीय संसदको व्यवस्थापिका अन्तर्गतको सङ्घीय संसदको सभामुख हुन्। उनका लागि भने यो नसुहाउन पनि सक्छ, तर यस्ता खालका निर्णय गर्दा सभामुखले कुनै अमुक व्यक्तिको स्वार्थ नहेरेर कुनै अमुक व्यक्तिलाई फाइदा नहुने गरी निर्णय गर्न आवश्यक छ। हवस् त दर्शकवृन्द, आजका लागि एबिसी चेक यति नै। एबिसी चेकको सम्पूर्ण टिमसँगै म पनि आजका लागि बिदा चाहन्छु। नमस्कार।